हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। कोरोना संक्रमणबाट एकै दिन 225 जनाको मृत्यु। चितवनमा कोरोना संक्रमितको संख्या 10,000 नाग्यो। आज एकै दिन 274 संक्रमित थपिए। यस्तै महामारीमा गैर जिम्मेवार बनेको भन्दै भरतपुर महानगर र चितवन प्रशासन विरुद्ध युवाहरूको प्रदर्शन। स्वास्थ्य मन्त्री त्रिपाठीको चेतावनी, खोप खरिदबारे बुझेर मात्र बोल्नुहोस्, अनियमितता भएको छैन। नयाँ सरकार बनाउन माधव समूहको सहयोग खोज्ने कांग्रेसको निर्णय। 400 अक्सिजन सिलिन्डर सहितको जहाज चीनबाट काठमाडौँ आइपुग्यो। र तनहुमा निषेधित समयमा अवैध रूपमा नदीजन्य पदार्थको उत्खननमा प्रयोग भएका ट्र्याक्टर नियन्त्रणमा। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणबाट एकै दिनमा 225 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले 225 जनाको शव व्यवस्थापन गरेको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4084 पुगेको छ। पछिल्लो 24 घण्टामा 21,316 नमुना परीक्षणमा 9,483 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै सक्रिय संक्रमितको संख्या 97,008 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 5,225 जना संक्रमण मुक्त भएका छन्। यता स्वास्थ्य कार्यालय चितवनले आज उपलब्ध गराएको तथ्याङ्क अनुसार भरतपुर महानगरपालिकामा 220, खैरहनी नगरपालिकामा 12 जना, माडी नगरपालिकामा 5, रत्ननगर नगरपालिकामा 18, राप्ती नगरपालिकामा 7, कालिका नगरपालिकामा 10 र इच्छाकामना गाउँपालिकामा 2 जनामा संक्रमण देखिएको छ। आजको तथ्याङ्क अनुसार चितवनमा कोरोना संक्रमितको संख्या 10,000 नाघेको छ। आजसम्म जम्मा संक्रमितको संख्या 10,179 जना पुगेको छ। संक्रमित मध्ये 200 जना अस्पतालको आइसोलेसनमा छन् भने घरमा नै आइसोलेसनमा 2,709 जना रहेका छन्। अहिलेसम्म जम्मा 145 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। यस्तै कोरोना भाइरस कोभिड-19 को महामारीका बेला गैर जिम्मेवार बनेको भन्दै भरतपुर महानगर र जिल्ला प्रशासन कार्यालय चितवन विरुद्ध युवाहरूले प्रदर्शन गरेका छन्। विभिन्न संस्थाको प्रतिनिधिका रूपमा उपलब्ध युवाहरूले मंगलबार दिउँसो जिल्ला प्रशासन कार्यालय अगाडि प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बोकेको प्लेकार्डमा जनताको उपचारको ग्यारेन्टी खै, यो महामारीमा दायित्व स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको मात्र, यो महामारीमा जनताको प्रतिनिधिको दायित्व के, आइसियु नभएर जाँदैछ ज्यान, सिडिओ साहबको कता छ ध्यान, प्रशासन जनताले रोग थेक्ने कि भोक, देशकै मेडिकल सिटीमा जनता मर्नुपर्ने अस्पतालको पेटीमा भेन्टिलेटर कता किन्न पाइन्छ, महामारीको पूर्व तयारी खोइ भन्ने कुराहरू लेखिएका थिए। प्रदर्शनकारी मध्येका एक सन्तोष पन्तले कोरोना महामारीका बेला पनि सरकारवाला निकायले गैर जिम्मेवारी प्रस्तुत गरेका कारण उनीहरूलाई झकझकाउन प्रदर्शन गरिएको बताए। चितवनका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिका रूपमा प्रदर्शन गर्न आएको उनले बताए। मेडिकल सिटीका रूपमा परिचित चितवनमा बेड अभाव भएर बिरामी मृत्यु हुनु निकै दुःखद भएको बताउँदै उनले जिल्लामा कोभिड अस्पताल बनाउन नभए अस्पतालको विस्तार गर्नु पनि आफूहरूले माग गरेको बताए। विभिन्न तवरबाट पटक पटक माग राख्दा पनि कुनै वास्ता नभएपछि प्रदर्शनमा निस्किनु परेको उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले कोरोना खोपमा अनियमितता नभएको दावी गरेका छन्। मंगलबार पत्रकार सम्मेलन गरेर मन्त्री त्रिपाठीले खोप आयातमा सरकारले एक पैसा पनि कसैलाई कमिसन नदिएको बताए। मन्त्री त्रिपाठीले भने, बोल्न त बोल्नुहोस्, बुझेर मात्र बोल्नुहोस्, अनग्रल झुटा अफवाह र आत्मरतिका लागि बोल्नुहोस्। कमिसनका कारण 50 लाख डोज खोप आयात प्रभावित भएको भन्दै खबरहरू सार्वजनिक भएपछि भ्रष्टाचार भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले नेता माधव कुमार नेपालले वक्तव्य दिएका थिए। नेताहरूलाई बुझेर मात्र बोल्न चेतावनी दिएका मन्त्री त्रिपाठीले भारतको सेरम इन्स्टिच्युटबाट 50 लाख डोज खोप किन खरिद हुन सकेन भन्ने चाहिँ खुलाएनन्। उनका अनुसार सेरमसँग नेपालले खरिद गरिसकेको 10 लाख डोज खोप कहिले आउँछ भन्ने टुङ्गो छैन। कम्पनीमा भएको आगलागी, भारतमा महामारी फैलिएपछि खोप निर्यातमा रोक लगाउँदा खोप आउन ढिला भएको भन्दै उनले भने, एउटा कम्पनीलाई 20% निर्यातका लागि अनुमति दिइसकेको छ। सेरमले पनि अनुमति पाउन साथ पहिलो देशका रूपमा नेपालमा खोप आउँछ भन्ने विश्वासमा छौँ।
नेपाली कांग्रेसले नयाँ सरकार गठनका लागि जसपासँगै नेकपा एमालेको असन्तुष्ट पक्षको सहयोग खोज्ने भएको छ। कांग्रेस पदाधिकारीहरूको मंगलबार बसेको बैठकले राष्ट्रपतिले दिएको समय सीमाभित्र दुई वा दुई भन्दा बढी दलको सरकार गठनको प्रयास गर्ने निर्णय गरेको छ। त्यसका लागि सिंगो जसपाका साथै एमालेको असन्तुष्ट समूहको पनि सहयोग जुटाउन प्रयास गर्ने कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। उनका अनुसार माओवादी केन्द्र कांग्रेसको नेतृत्वमा सरकार गठन गर्न सहमत छ भने जसपाका अध्यक्ष उपेन्द्र यादव पनि तयार छन्। डाक्टर महतले भने समग्र जसपामा एकजुट भएर यो अभियानमा सामेल होस् भन्ने चाहन्छौँ। त्यसका लागि हाम्रो सम्पूर्ण प्रयत्न हुन्छ। तीन दल एक ठाउँमा आए स्वत बहुमत पुग्ने र त्यसो नभए अरू तरिका पनि रहेको उनले बताए। एमाले भित्र पनि असन्तुष्ट रहेको र माधव कुमार नेपाल समूह मतदानमा सहभागी नभएको भन्दै उनले भने एमाले भित्र पनि असन्तुष्टि छ, उहाँहरू पनि केही निर्णयमा पुग्न सक्नुहुन्छ। चीनले अनुदानमा उपलब्ध गराएको 400वटा अक्सिजन सिलिन्डर लिएर नेपाल एयरलाइन्सको वाइड बडी जहाज काठमाडौँ आइपुगेको छ। चीनको राजधानी बेइजिङबाट अक्सिजन सिलिन्डर बोकेर नेपाल एयरलाइन्सको एयरबस A330को जहाज काठमाडौँ आइपुगेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। चीनले पहिलो चरणमा 400वटा अक्सिजन सिलिन्डर र 20 भेन्टिलेटर दिएको छ। चीनले नेपाललाई 20,000वटा अक्सिजन सिलिन्डर अनुदानमा दिने बताएको छ। त्यसैमध्ये पहिलो चरणमा 400 अक्सिजन सिलिन्डर दिएको हो। कोरोना भाइरसको दोस्रो लहर चलेसँगै नेपालमा अक्सिजन सिलिन्डरको अभाव भएको छ। भारतमा पनि कोरोनाको संक्रमण तीव्र भइरहेकाले अक्सिजन सिलिन्डर लगायत स्वास्थ्य सामग्री आयात गर्न कठिनाई भएकाले सरकारले चीनलाई गुहारेको बताइएको छ। र जिल्ला प्रहरी कार्यालय तनहुँले निषेधित समयमा अवैध नदीजन्य पदार्थ उत्खनन गर्ने 5 ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रणमा लिई कारबाहीको लागि सम्बन्धित पालिकामा पठाइएकोमा रु 40,000 जरिवाना तिरेर छुटेका छन्। जिल्लाको विभिन्न स्थान र मितिमा अवैध रूपमा नदीजन्य वस्तु उत्खनन गर्ने सवारी साधनले पालिकाले तोके अनुरूपको जरिवाना बुझाएर छुटेका हुन्। नदीजन्य वस्तु उत्खनन गरी ओसार पोसार तथा ओसार्दै गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिई सम्बन्धित पालिकामा पठाएकोमा जरिवाना तोकिएर छाडेको प्रहरी नायब उपरीक्षक युवराज तिमिल सिन्हाले बताउनुभयो। त्यसैगरी ब्यास नगरपालिका 10 दुम्सी स्थित मादी नदी बगरबाट अवैध रूपमा बालुवा उत्खनन गरी ओसार पोसार गर्दै गरेको अवस्थामा ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको हो। ब्यास नगरपालिका 7 दुलेपानीमा रहेको झोलुङ्गे पुलमाथि अवैध रूपमा ढुङ्गा राख्दै गरेको अवस्थामा ट्र्याक्टरलाई प्रहरी चौकी कलिस्तीबाट खटिएको प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले पक्राउ गरी आवश्यक कारबाहीको लागि ब्यास नगरपालिकाको कार्यालयमा बुझाइएकोमा उक्त कार्यालयबाट रु 8,000को दरले 16,000 जरिवाना गरी छोडेको प्रहरी नायब उपरीक्षक तिमिल सिन्हाले बताउनुभयो। निषेधित समयको मौका छोपी नदीजन्य पदार्थ उत्खनन हुने गरेकाले सम्भावित क्षेत्रहरूमा प्रहरीले निगरानी बढाउन थालेको उहाँले जानकारी दिनुभयो। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। कोरोना संक्रमणबाट एकै दिन 225 जनाको मृत्यु। चितवनमा कोरोना संक्रमितको संख्या 10,000 नाग्यो। आज एकै दिन 274 संक्रमित थपिए। यस्तै महामारीमा गैर जिम्मेवार बनेको भन्दै भरतपुर महानगर र चितवन प्रशासन विरुद्ध युवाहरूको प्रदर्शन। स्वास्थ्य मन्त्री त्रिपाठीको चेतावनी, खोप खरिदबारे बुझेर मात्र बोल्नुहोस्, अनियमितता भएको छैन। नयाँ सरकार बनाउन माधव समूहको सहयोग खोज्ने कांग्रेसको निर्णय। 400 अक्सिजन सिलिन्डर सहितको जहाज चीनबाट काठमाडौँ आइपुग्यो। र तनहुँमा निषेधित समयमा अवैध रूपमा नदीजन्य पदार्थको उत्खननमा प्रयोग भएका ट्र्याक्टर नियन्त्रणमा। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।